नमस्ते, आज म तपाईहरुको लागि बेनिफिसियल अनरको बारेमा भिडियो लिएर आएको छु। मलाई थाहा छ यो पेन सुक्न हेरे जस्तै रोमाञ्चक छ, तर चिन्ता नगर्नुस्, म सकेसम्म यो विषयलाई रमाइलो र आकर्षक ढङ्गबाट बुझाउने कोसिस गर्नेछु। कल्पना गर्नुस्, तपाईँ एक पार्टीमा हुनुहुन्छ र टेबलमा मिठो केक छ। जसले केक बनायो वा किन्यो एक्चुअलमा लिगल्ली त्यो केकको मालिक हो, तर जसले सबैभन्दा ठुलो टुक्रा खान्छ, स्वाद लिन्छ र सायद पछि घर पनि लान्छ, त्यो चाहिँ बेनिफिसियल अनर हो। उनीहरूले केक बेक नगरी वा नकिनिकन नै सबै फाइदा पाउँछन्। अर्को इक्जाम्पल हेरौँ। एउटा सुपर हिरो फिल्मको कल्पना गर्नुहोस्। लिगल अनर त्यो फिल्मको डाइरेक्टर जस्तै हो, जसले सबै कुरा ठिकसँग ठिक छ छैन, कसरी प्रेजेन्ट गर्ने सबै सुनिश्चित गर्छ। तर बेनिफिसियल अनर सुपर हिरोको साथी जस्तै हो। उनीहरू सधैँ स्पटलाइटमा नहुन सक्छन्, तर सुपर हिरोको पावर युज गरेर विभिन्न किसिमको एक्टिभिटिजहरूमा उनीहरू इन्भल्भ हुन्छन्, जस्तै ठुलो ठुलो बिल्डिङहरूमा झुन्डिने, आकाशमा उड्ने आदि जस्ता। रियल वर्ल्डमा बेनिफिसियल अनर भनेको त्यस्तो व्यक्ति हुन् जसले अनरसिपको फाइदा लिन्छ, यद्यपि उनीहरूको नाम आधिकारिक कागजातमा नहुन सक्छन्। उनीहरूले कम्पनीको सेयर राख्छन्, भोटिङ राइट पाउँछन् वा डिभिडेन्ड पनि पाउँछन्, तर सबै पर्दा पछाडि बसेर लिन्छन्। अब यो किन आवश्यक छ त? बेनिफिसियल अनर को हुन् भनेर ब्याङ्करहरूले ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी इन्स्योर गर्नको लागि बुझ्न आवश्यक छ। यो इम्पोर्टेन्ट इन्फर्मेसन फाइनेन्सियल ट्रान्जेक्सनलाई फेयर र अनेस्ट राख्नको लागि निकै नै आवश्यक छ। त्यसैले आज यस भिडियोमा मैले देखाएको फन इक्जाम्पललाई माइन्डमा राखेर हेर्नुहोला। बेनिफिसियल अनर जहिले पनि स्पटलाइटमा नहुन सक्छन्, तर तिनीहरूले फाइनेन्सियल वर्ल्डमा निकै नै क्रुसियल रोल खेल्न सक्छ। के थाहा, अन्तिममा तपाईँलाई सुपर हिरोले साइड किक हानेको जस्तै महसुस पनि हुन सक्छ। त्यसैले बेनिफिसियल अनरको जटिलतालाई मुस्कानसहित सामना गर्न तयार हुनुहोस्। आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो। तर त्योभन्दा अगाडि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ वा यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्नुहोला। सबैभन्दा पहिला बेनिफिसियल अनर भनेको के हो नै बुझौँ। बेनिफिसियल अनर भनेको यस्तो इन्डिभिजुअल हो जसले इन्टिटीलाई ओन वा कन्ट्रोल गर्छ। धेरै केसेसमा लिगल र बेनिफिसियल अनर एउटै हुन्छ, तर कुनै कुनै केसमा लिगल्ली होस् वा इलिगल्ली बेनिफिसियल अनर पर्दा पछाडि नै बस्न रुचाउँछन्। यसलाई अझै राम्ररी बुझ्नको लागि लिगल र नेचुरल पर्सन को हो पनि बुझौँ। लिगल पर्सन भनेको मान्छे बाहेकको कानुनले रिकग्नाइज गरेको विशेष अधिकार प्राप्त इन्टिटी हो, जसले आवश्यक परेको बेलामा लिगल क्लेम र लिगल अब्लिगेसन्सहरू फुलफिल गर्न सक्छन्, जस्तै कम्पनी, फर्म आदि। त्यस्तै नेचुरल पर्सन भनेको लिगली रिकग्नाइज मान्छे हो जसको युनिक पर्सनालिटी हुन्छ, सेट अफ राइट्स र अब्लिगेसनहरू हुन्छन्। ब्याङ्किङमा बेनिफिसियल अनरसिपको बारेमा बुझ्न निकै नै आवश्यक छ। सबैभन्दा पहिला मनी लन्ड्रिङ प्रिभेन्सन गर्नको लागि, ट्याक्स छली गर्न नदिन र कुनै पनि किसिमको फाइनेन्सियल क्राइम हुन नदिन बेनिफिसियल अनर पत्ता लगाउन निकै नै आवश्यक छ। ब्याङ्कले यस्तो इन्फर्मेसनहरू ट्रान्सपेरेन्सी र कम्प्लायन्स इन्स्योर गर्नको लागि कलेक्ट वा भेरिफाई गर्नुपर्छ। त्यति मात्र होइन, क्लाइन्टसँग सम्बन्धित रिस्क एसेस गर्नको लागि र थाहै नपाई कुनै इलिगल एक्टिभिटीलाई सपोर्ट नगर्न ब्याङ्कले बेनिफिसियल अनर पत्ता लगाउने वा भेरिफाई गर्ने काम केवाइसीलाई विशेष ध्यान दिनुपर्छ। बेनिफिसियल अनर को हो भन्ने बुझ्नाले हरेक ट्रान्जेक्सनहरू ट्रान्सपेरेन्ट र लेजिटिमेट छ भन्ने इन्स्योर गर्न सकिन्छ र ब्याङ्कलाई राम्रो र भरपर्दो फाइनेन्सियल सिस्टम मेन्टेन गर्न पनि हेल्प गर्छ। तर बेनिफिसियल अनर भेरिफाई गर्नु निकै नै च्यालेन्जिङ छ। कुनै कुनै अर्गनाइजेसनहरूमा एकदमै नबुझिने खालको कम्प्लेक्स अर्गनाइजेसन स्ट्रक्चर हुन्छ, जहाँ एक्चुअल बेनिफिसियल अनर को हो भनेर चिन्न निकै नै सकस हुन्छ। त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बेनिफिसियल अनरको कम्प्रिहेन्सिभ र एकुरेट रजिस्टर मेन्टेन नगर्नाले भेरिफिकेसन प्रोसेसको लागि रिलायबल डाटा नै पाउँदैन। कहिलेकाहीँ डिफ्रेन्ट सोर्समा अनरसिपको बारेमा कन्फ्लिक्टिङ इन्फर्मेसन हुन सक्छन्, जसले ट्रु बेनिफिसियल अनर पत्ता लगाउन कन्फ्युजन र च्यालेन्जिङ बनाउँछ। यसरी नै यदि कसैले नियतवश वा जानी जानी सहयोग गर्दैन भने पनि बेनिफिसियल अनर भेरिफाई गर्न निकै नै गाह्रो हुन्छ। सबैभन्दा पहिला यदि कस्टमर नेचुरल पर्सन हो र अरू नै कसैको लागि काम गरिरहेको जस्तो भयो भने सकेसम्म आइडेन्टिफिकेसन खुल्ने सबै खाले डकुमेन्टहरू लिनुपर्छ। यदि क्लाइन्टले केवाइसी इन्फर्मेसन दिने बेला कम्फर्टेबल फिल गर्दैन भने बेनिफिसियल अनर हुन सक्ने सम्भावना धेरै हुन्छ, किनभने केवाइसी इन्फर्मेसन भनेको आफ्नो इन्फर्मेसन दिने हो। त्यति मात्र होइन, यदि क्लाइन्टले अनरिलेटेड मान्छेलाई अकाउन्ट अपरेटर बनाउँछ भने पनि वा एउटै अकाउन्टमा दुई वा दुईभन्दा बढी सिग्नेचरिजहरू छ भने पनि बेनिफिसियल अनर भएको शङ्का हुन्छ। यस्तो धेरै जस्तो सस्पिसियस एक्टिभिटी गर्ने हेतु अकाउन्ट खोल्दा हुने गर्छ। यसरी नै प्राय माइनर एकाउन्ट खोल्दा जेनरली लिगल गार्जियन्सले अकाउन्ट अपरेट गर्ने गर्छ, तर जुन बेला माइनरको प्यारेन्ट्सको मृत्यु भइसकेको हुन्छ वा देश वा सिटीमा नै छैन भने त्यस्तो बेला घरको अरू कुनै सदस्यलाई गार्जियनको रोल निभाउन भन्न सकिन्छ। त्यस्तो बेला गार्जियनले कसरी बिहेभ गर्छ, लिगल गार्जियन हो होइन, राम्ररी डिटरमाइन गर्नुपर्छ। यदि एक्सिडेन्टली अर नियतवश खातामा एकदमै सिम्पल सिग्नेचर राखेको छ, जस्तो फर्स्ट नेम मात्र वा लास्ट नेम मात्र, यदि सेम सिग्नेचर प्याटर्न धेरै अकाउन्टमा छ भने पनि वा खाताहरू सेम कस्टमर वा स्टाफको रेफरेन्समा खुलेको छ भने बेनिफिसियल हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसरी नै सोल प्रोप्राइटरसिपको केसमा प्यान वा रजिस्ट्रेसन सर्टिफिकेटमा भएको भन्दा यदि अर्को मान्छेले वा अनरको ठाउँमा अरू नै कसैलाई खातामा सिग्नेचर गर्ने राइट्स दिएको छ भने पनि त्यहाँ बेनिफिसियल हुन सक्ने चान्स धेरै हुन्छ। यसै गरी यदि खातामा कम्पेयर गर्न मिल्ने गरी same type of transaction debit वा क्रेडिट हुन्छ भने पनि, स्पेसली आइपिओ सेयर खोल्दा त्यस्तो ट्रान्जेक्सन बढी देखिन्छ, त्यस्तो बेला पनि बेनिफिसियल अनर भएको शङ्का गर्न सकिन्छ। त्यति मात्र होइन, यदि एउटै व्यक्तिले विभिन्न खातामा पैसा डिपोजिट गर्छ र निकाल्छ भने पनि त्यहाँ बेनिफिसियल अनर हुन सक्ने सम्भावना हुन सक्छ। यदि सिस्टममा हेर्दा धेरै खाताहरूमा एउटै मोबाइल नम्बर राखिएको छ भने पनि बेनिफिसियल अनर भएको शङ्का गर्न सकिन्छ। त्यसरी नै यदि कस्टमरसँग जहिले पनि अनरिलेटेड मान्छे खाता खोल्दा होस् वा ट्रान्जेक्सन गर्दा होस् सँगै हुन्छ भने पनि त्यहाँ बेनिफिसियल अनर हुन सक्छ। यदि क्लाइन्टले आफू थर्ड पार्टीको लागि काम गर्छु र कति एमाउन्ट ट्रान्जेक्सन हुँदैछ भन्ने थाहा छैन भन्ने कुरा गर्छ भने पनि त्यहाँ बेनिफिसियल अनरको प्रेजेन्स हुन सक्छ। अब यदि कस्टमर लिगल पर्सन यानि कि कम्पनी फर्म भएमा के गर्ने? कुनै पनि अर्गनाइजेसनको सबै बिजनेसमा कन्ट्रोल गर्ने, जस्तै डाइरेक्टर छान्ने, पोलिसी बनाउने वा भोटिङ राइट दिने जस्तो कार्य गर्ने व्यक्ति वा समूह त्यस्तो अर्गनाइजेसनको बेनिफिसियल अनर हो। कुनै पनि संस्थाको 10% भन्दा बढी सेयर होल्ड गर्ने वा भोटिङ राइट्स लिएको व्यक्ति वा कुनै अर्गनाइजेसनको सिनियर म्यानेजमेन्ट वा अफिसियलहरू पनि बेनिफिसियल अनर हुन सक्छन्। यदि क्लाइन्ट गुठी वा त्यस्तै किसिमको संस्था हो भने त्यस्तो अवस्थामा बेनिफिसियल अनर भनेको ट्रस्टी, डाइरेक्टर वा ट्रस्टलाई डाइरेक्टली कन्ट्रोल गर्ने व्यक्ति हुन सक्छ। यस्ता धेरै अरू मेथडहरू छन् जसबाट कुनै पनि खाताको एक्चुअल अनर को हो वा बेनिफिसियल अनर को हो भनेर भेरिफाई गर्न सकिन्छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो वा यो भिडियोसँग सम्बन्धित कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला र अन्तिममा फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने बाचा गर्दै त्यति बेलासम्म सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला भनी रिक्वेस्ट गर्न चाहन्छु। नमस्ते, keep watching Learn with BR Shakya.